आगामी आर्थिक वर्षबाट झ्याप्प 500 र 1000का नोटहरूमाथि प्रतिबन्ध लाग्यो भने अनौठो नमाने हुन्छ, किनकि झन्डै दुई तिहाईको बहुमत बोकेको रासोपाको शक्तिशाली सरकारले यो विषयमा पनि अध्ययन गर्ने भएको छ। नेपालमा झाँगिएको भ्रष्टाचार पछाडिको एउटै कारण ठूला नोटहरू पनि भएको र यस्ता नोटहरू नेतादेखि उच्च तहका कर्मचारीसम्मको घरमा थुप्रिएको हुन सक्ने, अवैध कारोबारदेखि तस्करसम्मले लुकाएको हुन सक्ने आशंका छ। विशेषज्ञहरूको धारणा अनुसार ठूला दरका नोटहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न सके मात्रै अर्थतन्त्रमा सुधार देखिन सक्छ। बन्ने सरकारका सम्भावित प्रधानमन्त्री बालेन शाह पनि भ्रष्टाचार नियन्त्रण र आर्थिक गतिविधि बढाउने योजनामा देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ अनुसार बलियो सरकार भए पनि जनअपेक्षा अनुसार कडा कदम नचालिए परिणाम आउन गाह्रो हुने बताइन्छ। आर्थिक क्षेत्रका रूपमा चर्चामा रहेका स्वर्णिम वाग्लेले पनि 500 र 1000 दरका नोटबारे पुनः अध्ययन गरेर नयाँ ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। यसैबीच सुशीला कार्कीको पालामा पनि ठूला नोटमा प्रतिबन्ध लगाउने विषय उठेको थियो, तर चुनाव नजिकिँदै जाँदा सम्भावित असरका कारण उक्त योजना अघि बढ्न सकेन। अघिल्ला घटनाहरूमा शेरबहादुर देउवाको घरमा पनि नगद जम्मा भएको र त्यसमा क्षति पुगेको चर्चा भएको थियो। त्यस्तै दीपक खड्काको घरबाट रकम हराएको र पुष्पकमल दाहालसँग सम्बन्धित विषय पनि सार्वजनिक बहसमा आएका थिए। यी घटनापछि नोटबन्दीको विषय थप अध्ययन अघि बढाएको बताइन्छ। नेपाल राष्ट्र बैङ्कका अनुसार 1000 दरका नोट हटाउँदा सटही प्रक्रिया चुनौतीपूर्ण हुन सक्छ। बजारमा प्रचलित नोटमध्ये ठूलो हिस्सा यही दरको रहेको र सटही माग अत्याधिक हुन सक्ने अनुमान गरिएको छ। उपलब्ध नोटको परिमाण सीमित भएकाले व्यवस्थापनमा कठिनाई आउने देखिन्छ। साथै नगदमा आधारित साना व्यवसायी प्रभावित हुने, भारतीय मुद्रा प्रयोग बढ्ने तथा दोहोरो मुद्रा प्रणाली फर्किन जोखिम पनि औँलाएको छ। विगतको अनुभवले पनि यस्ता कदमले अर्थतन्त्रमा दबाव सिर्जना गर्ने देखाएको छ। तर पनि आगामी सरकार जोखिम मोलेर भए पनि ठूला नोटमा प्रतिबन्ध लगाउने र कालो धन नियन्त्रणतर्फ कदम चाल्न सक्ने सम्भावना चर्चा रहेको छ।